मैले हजुरहरूलाई अहिले हामी यहाँ अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट पनि कतिपय पार्टहरू हुन्छ। अब सब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट केही मेजर क्वेसनहरू त्यो खालको क्वेसनहरू मैले तपाईँलाई दिन्छु, तपाईँले लेख्नु होला, आफूले लेख्ने अभ्यास गर्नुहोस्। त्यसका पनि केही स्याम्पल उत्तरहरू म तपाईँहरूलाई पठाउनेछु, स्याम्पल उत्तरहरू उत्तर लेखेर पठाउनेछु र त्यो ढाँचामा बसेर हजुरहरूले आफूलाई अभ्यस्त बनाउनु भयो भने अनुभव हजुरहरूसँग टन्ने अनुभव छ, त्यो टन्ने अनुभवको कारणबाट मजाले लेख्ने चाहिँ एउटा बानीको चाहिँ विकास हुन्छ है। त्यसरी चाहिँ लाग्नु होला। म साथीहरूलाई त्यसरी चाहिँ अनुरोध गरेँ। हामीसँग एकदमै छोटो समय छ, फेरि लेख्यो भने मजाले पास भइन्छ। मैले आफैले अनुभव गरेको कस्तो छ भने एउटा सामान्य के अरे एक पेज निबन्धन बेहोरा लेख्न पनि गाह्रो भएको साथीले, तर यो आएको तयारीमा यो आफूलाई चाहिँ भिडेपछि उसले मजाले चाहिँ पास गरेको मैले धेरै त्यस्ता साथीहरू भेटेको छु। त्यो भएको हुनाले यो जसले पढ्छ, पढ्नेले, जसले यो प्याटर्नमा अभ्यास गर्छ त्यो अभ्यास गर्नेले पास गर्ने विषय भएको हुनाले मेरा हजुरहरू मेरा साथीभाइ जस्तै पनि हुनुहुन्छ सबै। म सबैलाई त्यही हिसाबले तयारी हुनका लागि अनुरोध चाहिँ गरेँ। अब तर लेख्ने अभ्यास चाहिँ गर्नुपर्छ है। अब हामी 1.1 र 1.2 यसलाई हामी सँगसँगै लान्छौँ। यो सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू भनेको छ, सङ्घ प्रदेश र स्थानीय तहको र शिक्षक सेवा आयोगको कार्यहरू है। यो दुईटा पार्ट छ। यसमा यो स्थानीय तहको हामी अर्को सेकेन्ड दोस्रो युनिटमा पढ्छौँ, त्यहाँ स्थानीय सरकार सञ्चालन ऐन पढ्छ हुन्छ, त्यही हिसाबले हामी त्यता पनि टच चाहिँ हुन्छौँ। अब यो प्रदेशको भूमिकातिर त्यति धेरै हामी त्यो सामाजिक विकास मन्त्रालयका काम, शिक्षा विकास निर्देशालयतिरका कामतिर हामी त्यस्तो धेरै जान खोज्नु पर्दैन। अब सङ्घका कामहरू छन्, योसँग रिलेटेड गरेर कम्तीमा तपाईँहरूले 7-8वटा क्वेसन चाहिँ बनाउनुहोस्। 7-8वटा क्वेसन बनाइसकेपछि यसमा 7-8वटा विषयगत प्रश्न हल गर्ने है। अनि अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट कुन निकायले के काम गर्छ, हामीलाई धेरै तिथिमितिका कुरा सोध्दैन, कुन निकायले कुन काम गर्छ भन्ने कुरा हामीलाई कहिले कहिले अभ्यस्त छ। किनभने हामीलाई पाठ्यक्रम विकास केन्द्र को काम हामीले बुझेका छौँ। एक दुईवटा कुरामा हामीलाई हो कि होइन हो कि होइन भन्ने कन्फ्युजको कुरा ख्याल गर्ने, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको पाठ आउला, किताबखानाको काम हामीले बुझेकै छौँ। अनि त्यसपछि के अरे शिक्षा तथा मानव विकास केन्द्रको कुरा बुझेकै छौँ हामीले, अब मन्त्रालयको कुरा बुझ्यौँ। त्यति कुरा बुझिसकेपछि अब तिनलाई बरु कसरी बुझ्ने भने यसले विद्यालय शिक्षाको सन्दर्भमा अहिलेको परिवर्तित सन्दर्भमा यसले विद्यालय शिक्षा प्रभावकारिता गराउन के गर्दा बेटर हुन्छ भन्ला। कहिलेकाहीँ हामीलाई कस्तो भन्छ भने काम हामी सरासर पढ्छौँ, तर त्यो कामलाई पहुँचमा, गुणस्तरमा, सक्षमता अभिवृद्धिमा जस्तो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका के होला, जस्तो गुणस्तर अभिवृद्धिको सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले के भूमिका निर्वाह गर्न सक्ला, काम त हामीले पढ्यौँ, क्वालिटीमा के गर्न सक्छ यसले हो, अथवा शिक्षा तथा मानव विकास केन्द्रले क्वालिटीमा के गर्न सक्छ, भनेपछि क्वालिटी इन्हान्समा मात्रै के गर्न सक्छ भने क्वालिटी सब पार्ट मात्रै टच गर्दै सक्छ, उसको भूमिका के हुन सक्ला भनेर हामीलाई सोधिदिन सक्छ। कहिलेकाहीँ पहुँच र गुणस्तरको कुरा जो होला, त्यो भएर पहुँचको पहुँचसँग छुट्याउनु पऱ्यो, गुणस्तरलाई गुणस्तरसँग छुट्याउनु पऱ्यो। भने पहुँच रिलेटेड एक्टिभिटीहरू के हुन सक्छन्, गुणस्तर रिलेटेड एक्टिभिटी के हुन सक्छन् भन्ने कुरा बुझिदिनु पऱ्यो। त्यति कुरा बुझ्यो भने हामीलाई अलिकति सजिलो पनि हुन्छ। अनि शिक्षक सेवा आयोगको कामहरू भनेपछि यसका काम जानिदिनु पऱ्यो। अब यसको भूमिकालाई इफेक्टिभ बनाउने, यसको कार्य सम्पादनमा देखिएका समस्या बुझ्नु पऱ्यो, के समस्या छ र यसलाई इफेक्टिभ बनाउने उपायहरू के हुन सक्छन्, यसको इफेक्टिभ बनाउने, यसलाई प्रभावकारी बनाउने उपायहरू के हुन सक्छन्। यति तिनवटा कुरा पढेपछि शिक्षक सेवा आयोग भ्याइयो। पहिला काम बुझ्ने, यसको कार्य सम्पादनमा अहिले देखिएको समस्या बुझ्ने, यसलाई प्रभावकारी बनाउने, यसलाई इफेक्टिभ बनाउनको लागि शिक्षक सेवा आयोगको कार्य सम्पादनलाई प्रभावकारी बनाउनको लागि रचनात्मक सुझाव दिनुहोस् भन्यो भने त हामीलाई पुगिहाल्छ। त्यसैले यो तिनवटा सरकारका निकायहरूसँग रिलेटेड विषयहरू चाहिँ हामीले पढ्ने हो है। मैले यहाँ केही क्वेसनहरू हालेको छु साथीहरू, यो दुईवटा स्लाइडमा मैले क्वेसनहरू हालेको छु। यो क्वेसन चाहिँ स्क्रिनसट गर्नुहोस् अनि यो प्रश्नको उत्तर तपाईँले लेख्ने, हेर्नुहोस् के हेर्नुहोस्, मजाले पढ्नुहोस् अनि लेख्नुहोस्। म यसको उत्तर पछि पठाइदिउँला अथवा चाहिँ थोरै सेयरिङ गरेँ भने गरौँला, कसरी लेख्ने भन्ने विषयमा थोरै सेयरिङ गरेँ भने गरौँला। अब तर यो लेख्ने काम हजुरले गर्नु। जस्तो यहाँ मैले तपाईँ हजुरहरूलाई आउने यस्तै यस्तै रचनात्मक क्वेसनहरू मैले विगतका क्वेसन पनि हेरेको छु र विगतमा यो एकाइमा आएका क्वेसन मैले यहाँ लगेर पेस्ट गरेको छु। यो एकाइमा आएका क्वेसनहरू के के क्वेसन आएको छ प्राइभेट मावि हेरेर त्यो क्वेसन चाहिँ मैले यता लगेर मैले राखेको छु। यो विगत 3-4 वर्षका क्वेसनहरू चाहिँ लगेर, 4-5 वर्षकै क्वेसनहरू लगेर मैले चाहिँ त्यसलाई लगेर राखेको छु है। अब क्वेसन त्यही दोहोरिन्छ नै भन्ने होइन त, त्यति धेरै दोहोरिएको पनि देखिँदैन, किनभने यत्रो छ एउटा विषयगत क्वेसन निकालिदिने कुरा। जस्तो यहाँ विद्यालय शिक्षाको सङ्गठनात्मक संरचनामा सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्ध र भूमिकाको बारेमा चर्चा गर्नुहोस्। अब तिनवटा तहको अन्तर सम्बन्ध के हुन्छ, तिनवटा तहको भूमिका के हुन्छ, त्यो कुरा लेख्नु। अन्तर सम्बन्ध के हुन्छ, एउटा अर्को तहको बिचमा अन्तर सम्बन्ध के हुन्छ, अथवा यो तिनवटा तहको भूमिका के हुन सक्छ, त्यो भूमिकाको बारेमा चर्चा गर्ने 10 नम्बर है। अन्तर सम्बन्ध र भूमिकाको बारेमा चर्चा गर्ने कुरा होला। यहाँ दुईटा, एउटा अन्तर सम्बन्ध अर्को भूमिका आयो। यो आएको हुनाले अन्तर सम्बन्धमा धेरै आउँदैन, यो 3+7 अथवा 4+6 को प्रश्न हुन सक्छ। त्यो हिसाबले तपाईँ हामीले थोरै यसका लागि उत्तर दिनु पऱ्यो भने के गर्ने, पहिला परिचय दिनुपर्छ, परिचय दिनु पऱ्यो। परिचय दिँदा कहाँबाट सुरु गर्ने भन्दा संविधानको कुराबाट सुरु गर्नुपर्छ। संविधानले जुन दिएको अधिकारको बाँडफाँड गरेको छ त्यहाँबाट सुरु गर्नु पऱ्यो, थोरै परिचय लेख्नु पऱ्यो। अनि परिचय दिइसकेपछि अब सङ्घले के भूमिका खेल्छ, सङ्घले अन्तर सम्बन्धमा के भूमिका खेल्छ, उसका भूमिका के हो, मेजर भूमिका लेख्नुहोस्। मेजर भूमिका धेरै लेख्ने होइन। अब उहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 33वटा कामहरू लेखेर त साध्य लाग्दैन। हामीलाई विद्यालय शिक्षासँग सम्बन्धित रहेर केही मेजर पार्टहरू, मेजर कामहरू ट्याक्क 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 लेख्ने। यद्यपि ठ्याक्कै त्यो नेपाल सरकार कार्यविभाजन नियमले दिएका काम ट्याक्कै लेख्नुपर्छ भन्ने पनि छैन। अहिले शिक्षा मन्त्रालयले के काम गरेको छ, शिक्षा तथा मानव विकास केन्द्रले के काम गरेको छ, गर्नु व्यवहारमा उसलाई काम कर्तव्य अधिकार एउटा लिस्टिङ होला, तर व्यवहारमा के गरेको छ भन्ने कुरा पनि हुन्छ। त्यो हिसाबले हामीलाई अलिकति हामीले त्यसलाई आफ्नो हिसाबले चाहिँ लेख्न पनि सकिन्छ। अनि प्रदेशले के गर्छ, अनि स्थानीयले के गर्छ, अनि निष्कर्ष दिनुहुन्छ, त्यो पछि त्यो कम्प्लिट हुन्छ उत्तर है। त्यसरी बुझ्नु पर्यो। अब हामी किताब सर पढ्यौँ भने त फेरि अर्को पाठ आउला। अब यहाँ सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठनको संरचना र कार्यहरू उल्लेख गर्दै, शैक्षिक सङ्गठनको संरचना र कार्यहरू उल्लेख गर्दै यहाँ के माग्यो, शैक्षिक सङ्गठनको संरचना र कार्यहरू उल्लेख गर्दै यी तह बीचको शैक्षिक समन्वय र सहकार्यलाई प्रभावकारी बनाउन एक विद्यालयको प्रधानाध्यापकको हैसियतले अथवा एउटा विद्यालयको प्रधानाध्यापकको रूपमा तपाईँले लिनुपर्ने 3वटा रचनात्मक पहलहरूको विश्लेषण गर्नुहोस् है। अब यस्तो क्वेसन आइदियो, हामीलाई साथ हालिदियो। अब यस्ता पनि हामीले कसरी हाल्ने, तिनवटा तहको सरकार बीचको समन्वय गर्न, समन्वय र सहकार्यले, किनभने हाम्रो क्वेसनै के अरे हाम्रो यो शीर्षकै के थियो भन्नुहुन्छ भने सङ्घ, प्रदेश र स्थानीय तहको शैक्षिक संरचना र कार्यहरू छ, तिनवटाको अन्तर सम्बन्धको विषय छ। त्यो हिसाबले हामीले यसलाई कसरी लेख्नु पर्यो, कसरी चाहिँ यसलाई टच गर्न सकिन्छ भन्ने कुरा लेखिदिनु, त्यो लेख्न सकिन्छ है। किन सकिन्छ भन्दा अब हामीले यसो बुझ्ने, कानुन त तिनटैका निर्देशन पालना गर्नुपर्छ हामीले, स्थानीय तहको मात्रै पालन गरेर हुँदैन, कानुन तिनटैको पालन पर्छ। ती कानुनहरूलाई विद्यालय तहसँग स्टेक होल्डरसँग तिनै तहका निर्देशनहरूलाई तपाईँ हामीले चाहिँ सहजीकरण गरिदिनुपर्छ, सरोकारहरूलाई बुझाइदिनुपर्छ। हो, प्रदेशले बोलाएका, सङ्घले बोलाएका तालिम कार्यक्रमहरूमा पनि सहभागी हुनुपर्छ। सङ्घ र प्रदेशका उसँग चाहिँ स्थानीय तहसँग थोरै कोअर्डिनेसन गरेर त्यस्ता विज्ञहरूलाई ल्याएर आवश्यकता अनुसार क्षमता विकासका कार्यक्रम पनि राख्न सकिन्छ। अनुगमन मूल्याङ्कनमा यिनले दिएका सुझावहरूलाई पनि प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। त्यही अनुसार हामी रिपोर्टिङ गर्नुपर्छ। जस्तो सङ्घले मागेको छ, प्रदेशले मागेको छ, विवरण डाटाहरू माग्छ, इमेज माग्छ, हो यी कुराहरू आइहाल्छन् विषयहरू, फटाफट फटाफट आइहाल्छन्। हो यस्ता यस्ता विषयहरू गर्नु पर्यो। अब अर्को तेस्रो हामीलाई सोध्ने अलिकति व्यवहारिक क्वेसनहरू हेर्नुभयो भने यस्तै यस्तै क्वेसन सोधेको छ क्या, सोझो भन्दा मुलुक सङ्घीय संरचनामा विद्यालय शिक्षा, मुलुक सङ्घीय संरचनामा के अरे सङ्घीय संरचना विद्यालय शिक्षाको सञ्चालनमा आएका बाधाहरू, अब यहाँ थोरै यसको भाषा, मुलुक चाहिँ सङ्घीय संरचनामा गए पश्चात यो विद्यालय शिक्षाको सुसञ्चालनमा आएका बाधाहरू उल्लेख गर्नुहोस्। यस परिस्थितिमा विद्यालय शिक्षालाई दिशाबोध गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले खेल्नुपर्ने भूमिकाको बारे आफ्नो राय प्रस्तुत गर्नुहोस्। अहिले के बाधा आएको छ त? अहिले संहिताको कानुन पश्चात के बाधा हजुरले बुझ्नु भएको छ? संहिताको कानुन पश्चात अहिले स्थानीय प्रदेश र ऊ भएपछि हिजोको संरचना ध्वस्त भयो हो, त्यो कुरा राख्नु पर्यो परिचयमा।
परिचय राख्नु पर्यो। अहिले त्यसले गर्दा अहिले के के समस्या छन्, यो परिस्थितिमा विद्यालय शिक्षालाई एउटा निश्चित दिशाबोध गर्नुपर्छ। अस्ति शिक्षक साथीहरूले त्यत्रो आन्दोलन गर्नुभयो, दुईचोटि व्यापक आन्दोलन भयो। यो के का लागि हो? कम्ती मन्त्रालयले लिड गरिदियोस्, विद्यालय शिक्षालाई एउटा गति दियोस्, के अरे एउटा वे दियोस् भन्नका लागि हो। त्यो दिनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय फेरि यो मूल भूमिका त गर्ने मुख्य भूमिका त फेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। त्यो हिसाबले मन्त्रालयले खेल्नुपर्ने भूमिकाको बारेमा आफ्नो राय दिने कुरा तपाईँ हामीले यसरी लेख्नु पर्यो। अब अर्को कुरा, विद्यालय शिक्षामा पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धि गराउनु, यो तिनवटा चिज भयो। यही चिज सोधेको छ। जस्तो विद्यालय शिक्षा क्षेत्र योजनाले पहुँच, गुणस्तर र सक्षमता अभिवृद्धि गर्ने के कस्ता कार्यक्रमहरू ल्याएको छ भन्ला। विद्यालय शिक्षाकोमा पहुँच, गुणस्तर र सक्षमता सुधार गर्न अथवा पहुँच र गुणस्तर सुधार गर्नका लागि नै विभिन्न योजना परियोजना सञ्चालन आए, तर यद्यपि अझै पनि पहुँच र गुणस्तरमा समस्या छ। यसो हुनका कारण उल्लेख गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्न अथवा यो समस्या समाधान गर्नका लागि व्यवहारिक उपाय दिनु। हो, हामी सेती परियोजनाहरू सुरु गऱ्यौँ, खालि पहुँच भन्यौँ, गुणस्तर भन्यौँ, सक्षमता अथवा सुशासन भन्यौँ, अहिले पनि तिनटै कुरा समस्या छ। हो, अझै पनि तिनवटा कुरा समस्या छ। यद्यपि सुधार छ, पहुँचमा राम्रै सुधार भएको छ, तर गुणस्तरमा हुन सकेका छैन। गराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका काम ठ्याक्राको पढेन सुरु पाइएन। त्यो कामलाई पहुँचसँग रिलेटेड, त्यो कामलाई क्वालिटीसँग रिलेटेड, त्यो कामलाई क्यापेसिटी बिल्डअप अथवा सक्षमता अभिवृद्धि भनेको सुशासन व्यवस्थापनसँग सम्बन्धित हो। त्यो व्यवस्थापनसँग सम्बन्धित सुशासन अभिवृद्धि गर्ने अथवा व्यवस्थापकीय सक्षमता अभिवृद्धि गर्ने, त्यो कुरा म्यानेजमेन्टसँग रिलेटेड हो यो सक्षमताको अर्थ। अब त्यो तिनवटा क्याटेगोरीमा आफ्नो भाषा लेख्न जानु पर्यो। र विद्यालय शिक्षाका सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्यलाई प्रगाढ बनाउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के के गर्नु पर्ला, सुझावहरू प्रस्तुत गर्नुहोस् भन्यो। त्यो भएर 5+5 को पाटा यसरी दुईटा खण्डमा आउला, 4+6 भन्ला त्यो केही छैन है, उता दिने मान्छेले 4+6 भन्ला त्यो केही छैन है, त्यो हिसाबले बुझौँ। अब पाठ्यक्रम विकास केन्द्रका कार्यहरू उल्लेख गर्नुहोस्। विद्यालय तहको पाठ्यक्रम तथा पाठ्यक्रमको विकास र कार्यान्वयनमा विद्यमान समस्या उल्लेख गर्दै सङ्घीय स्वरूपमा ती समस्याको समाधानका लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिकाको बारेमा चर्चा गर्नुहोस्। यहाँ त तिनवटा कामको कुरा भयो। पाठ्यक्रम विकास केन्द्रको काम वाक्कै पाउनुहुन्छ, एक किताबमा हेर्नुभयो भने 8-10 वटा कामहरू पाउनुहुन्छ। पाठ्यक्रम विकास केन्द्रका कामलाई 4 नम्बरको भनेपछि 4 दुना 8 वटा लेख्ने भइहाल्यो, छोटा छोटा ट्याक्कको। अब हामीलाई यहाँ के भयो, विद्यालय तहको पाठ्यक्रम पाठ्यक्रमको विकास र कानुनमा विद्यमान समस्या के छ? विद्यमान समस्या तपाईँले के अरे कार्यान्वयनका लागि क्षमता विकासमै समस्या छ, शिक्षकको क्षमता विकास गर्ने कुरा, अनि थप पाठ्य सामग्रीको कुरा समस्या छ, जे पाए त्यही लगाइदिएको छ, अब तोकेभन्दा बढी लगाइदिएको छ, त्यो कुरा पनि भएको छैन। अनि पाठ्य सामग्रीको क्वालिटीको कुरा छ, गुणस्तरको कुरा छ, पाठ्य सामग्रीको गुणस्तरका कुरा पनि छन्। हो, यस्ता विषयहरू त समस्या हुन् नि। तोकिएको समय पढाइ भएको छ भएको छैन है। तब हजुर हामीले चाहिँ एउटा फेसन कम्पिटिसन गर्दै जाँदा के गरिरहेका छौँ, पाठ्यक्रम विकास केन्द्रले तोकेभन्दा धेरै धेरै किताब पढाएको, त्यसले गर्दा भएका विषयले चाहिँ उपयुक्त भएर त पाएन। अब प्रोजेक्टहरू भनेका छौँ, सिकाइको लागि मूल्याङ्कन भनेका छौँ। अब के अरे मूल्याङ्कनका लागि चाहिँ विद्यार्थीको पोर्टफोलियोको कुरा छ, राज्यले एक कक्षा 100 रुपियाँ दिन्छ, अरू कतैमा कसै कुनै कक्षा दिँदैन, यी खालका कुराहरू छन्। हो, यी चाहिँ समस्याहरू भए। त्यसैले सङ्घीय स्वरूपमा ती समस्याको समाधानको लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिकाका बारेमा चर्चा गर्नुपर्छ। सङ्घीय स्वरूपमा, अहिलेको सङ्घीय स्वरूपमा चाहिँ उसले के भूमिका निर्वाह गर्नुपर्छ, हो, यस्ता कुराहरू ठ्याक्क अनि बुँदागत रूपमा ठ्याक्क यति परिचय लेख्नुहुन्छ, पाठ्यक्रम विकास केन्द्रको काम यस्तो यस्तो भनेर। यो गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्र रहेको छ। अब विद्यालयको के अरे गुणस्तर सुधार गर्ने क्षेत्रमा यसको अहम भूमिका छ, अथवा यो प्राज्ञिक निकायमा रहेको यो प्राज्ञिक निकायमा सङ्घीय संरचना गइसकेपछि यसको कार्यान्वयनमा केही चुनौतीहरू विद्यमान छन्, जसको समाधानमा पाठ्यक्रम विकास केन्द्रले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर थोरै परिचय लेख्नुहुन्छ।
अनि पाठ्यक्रम विकास केन्द्रका कार्य च्याट हेडिङ लेखेर बुँदा लेखिदिनुहुन्छ। अनि त्यसपछि पाठ्यक्रम पाठ्यसामग्रीको विकास कार्यान्वयनका विद्यमान समस्याहरू मात्रै लेखिदिनुहुन्छ। पाठ्यक्रम सम्बद्ध विद्यमान समस्याहरू भनेर हेडिङ गर्नुहुन्छ, टुवा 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 लेखिदिनुहुन्छ। अनि त्यसपछि समस्या समाधानका लागि पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिका, सङ्घीय स्वरूपमा पाठ्यक्रम विकास केन्द्रले खेल्नुपर्ने भूमिका, नयाँ भूमिका के खेल्ने, नयाँ भूमिका के खेल्ने, स्थानीय तहलाई सहजीकरण गरिदिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, बेला प्रविधिकरण गरिदिनु पर्यो। त्यो के अरे पाठ्यक्रमको मकसद अनुसार